बाथरुममा टाइल लगाउन अघि ध्यान दिनै पर्ने कुराहरू बुझौँ है त। पहिलो भनेको प्लास्टर अघि पाइप फिटिङको काम गर्नुहोस्। पाइप फिटिङ गर्नुभन्दा अगाडि हामीले प्लास्टर गर्नु हुँदैन, किनभने फेरि प्लास्टर गरिसकेपछि पाइप फिटिङको काम गर्दाखेरि त्यो प्लास्टरलाई चाहिँ फोड्नुपर्ने हुन्छ। साथै पाइप फिटिङको क्रममा ह्यामरिङहरू गर्दाखेरि प्लास्टरमा पनि क्र्याकहरू आउन सक्छ। त्यसैले पहिले नै पाइप फिटिङको काम गरेर मात्र प्लास्टर गर्नुपर्छ। अब तपाईँले पाइप फिटिङको काम सकिसकेपछि अनिवार्य रूपमा वाटर प्रेसर टेस्ट गर्नुपर्छ। यसले कतै पाइप फुटेको छ कि छैन, कतै लिकेज भएको छ कि छैन भन्ने कुरा अगाडि नै थाहा हुन्छ। साथै पाइपको स्ट्रेन्थ र सिस्टममा कुनै समस्या छ कि छैन भन्ने कुरा तपाईँले अगाडि नै थाहा पाउन सक्नुहुन्छ। अब पाइप फिटिङ र टेस्ट सकिसकेपछि तपाईँले बाथरुममा अनिवार्य रूपमा वाटर प्रुफिङ गर्नुहोला र वाटर प्रुफिङ गरिसकेपछि कतै सिपेज छ कि छैन भनेर तपाईँले कम्तीमा 24 देखि 48 घन्टासम्म पानी जमाएर चेक गर्नुहोला। अब यति भइसकेपछि तपाईँले वालमा प्लास्टर गर्न सक्नुहुन्छ र प्लास्टर गर्ने क्रममा चाहिँ जति पार्टमा तपाईँले टाइल लगाउनुहुन्छ त्यति पार्टमा चाहिँ अलिकति प्लास्टरलाई रफ नै छोड्नुहोला ताकि तपाईँको टाइल चाहिँ प्लास्टरसँग राम्रोसँग बन्डिङ होस्। र प्लास्टर गरिसकेपछि तपाईँले टाइल सेलेक्सनमा नै ध्यान दिनुपर्छ। तपाईँले बाथरुममा टाइल लगाउँदै गर्दाखेरि चाहिँ नन स्किटी खालको टाइल चुज गर्नुपर्छ ताकि त्यो बाथरुममा चाहिँ तपाईँको चिप्लेर हुन सक्ने दुर्घटनाहरू नहोस्। साथै तपाईँले टाइल चुज गर्ने बेलामा चाहिँ नन पोरस टाइल्सहरू चुज गर्नुपर्छ, जस्तो भिट्रिफाइड टाइलहरू तपाईँले बाथरुमको लागि चुज गर्न सक्नुहुन्छ। र ध्यान दिनुपर्ने कुरा चाहिँ तपाईँले नन स्किटी टाइल चाहिँ चुज गर्नुपर्ने हुन्छ मेन गरी बाथरुमको फ्लोरको लागि। अब यति भइसकेपछि तपाईँले टाइल लगाउनुभन्दा अगाडि टाइललाई चाहिँ राम्रोसँग भिजाउनुहोस् ताकि तपाईँले टाइल इन्स्टलेसनको क्रममा त्यो टाइलले तपाईँको मोटरको पानी एब्जर्ब नगरोस् र राम्रो बन्डिङ होस्। अब टाइल इन्स्टलेसनको क्रममा तपाईँले टाइललाई ड्रेनतर्फ राम्रो स्लोप मिलाएर इन्स्टलेसन गर्नुहोस्। साथै सही अलाइनमेन्ट र सही लेभलिङमा टाइललाई इन्स्टलेसन गर्नुहोस्। साथै तपाईँले टाइलहरूको बेजमा सही स्पेसिङ मेन्टेन गर्नको लागि टाइल स्पेसरको प्रयोग गर्न पनि नबिर्सिनुहोला। र टाइल स्पेसरको जुन हामीले स्पेस राखिएको हुन्छ त्यो स्पेसरमा चाहिँ राम्रो वाटरप्रुफ ग्राउटिङ गर्नुहोस्, जस्तो हामीले इपोक्सी ग्राउटिङ गर्न सकिन्छ ताकि त्यो बिचमा छोडेको स्पेसबाट चाहिँ सिपेज नहोस्। र यति भइसकेपछि टाइल इन्स्टलेसनको क्रममा जुन फोहोरहरू भएको हुन्छ, जुन दागहरू बसेको हुन्छ त्यसलाई चाहिँ राम्रोसँग सफा गरेर फिनिसिङ दिनुहोस्। र तपाईँले यो सब गर्ने बेलामा चाहिँ अनुभवी र दक्ष कामदारको मात्र प्रयोग गर्नुहोस्। यस्तै जानकारीमूलक भिडियो तथा समस्यारहित घर निर्माण तथा मर्मत सम्भारको लागि एक्स्पर्ट सेवा घरदेखि दरबारसम्म।